संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। आज बडो मेहनत र प्रयासका बावजुद मैले उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कबहादुर धामीज्यूलाई भेटाउन पाएको छु। उहाँ मेरो अगाडि हुनुहुन्छ। नमस्कार छ।
नमस्कार, नमस्कार।
साथीहरू, आज यो नेपालगञ्जको अब व्यावसायिक हिसाबले यसको प्रगति कति हुन सक्यो सकेन भन्ने कुरा यस क्षेत्रका सबैलाई थाहा छ लगभग। यो संस्था 2024मा जन्मेको संस्था हो। 24देखि आजसम्म यसले के गर्यो भन्नुभन्दा पनि अहिले वर्तमानमा यहाँको व्यावसायिक र व्यापारिक स्थिति र अवस्था के छ भन्ने विषयमा टङ्कजीले चाहिँ केही भन्नुहोला। र सकेसम्म म पोजिटिभ तरिकाबाट जान चाहिँ पक्षमा छु, किन नेगेटिभ त यो देशमा नेगेटिभ धेरै छ। त्यो नेगेटिभले केही लसार पसार लाउन सकेका होइन, उठापटक मात्रै हो। यो राजनीतिक उठापटक, सामाजिक उठापटक, यी सबै चिजले प्रगति हुन दिँदैन, यो पक्का छ। हो कि होइन अध्यक्ष?
100%।
अब तपाईँसँग म पहिलो मेरो प्रश्न के छ भनेपछि, नेपालगञ्ज त धेरै पुरानो सहर हो। उहिले त मध्यपश्चिम र सुदूरपश्चिमाञ्चलको यो केन्द्र नै हो भन्ने मानिन्थ्यो, होइन? अहिले त अब ठाउँ ठाउँमा बाटोघाटो भयो, पसलहरू, व्यापारहरू धेरै ठाउँमा अब बाँडियो। यसको बावजुद अहिले नेपालगञ्ज चाहिँ नि तपाईँको किन एकदमै यहाँको व्यापार र व्यवसाय सुक्दै गएको छ? एउटा कुरो यो भन्नु होला। अर्को कुरा जुन पारिपट्टिको जुन व्यापार छ, मान्यको रूपमा बढिरहेछ, सबै नेपालकै अर्थतन्त्र त्यहाँ पानी जस्तो बगेर गइरहेछ, त्यसलाई रोक्ने उपायहरू के छन्? त्यो यो दुईवटा विषयमा चाहिँ अलिकति हाम्रो दर्शक साथीहरूलाई जानकारी गराइदिनु पर्यो।
धन्यवाद। यो संकल्प न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु हाम्रो ल्याकत अली दाजुलाई। हामी नजिकै छौँ, नजिकै हुँदा पनि यो चाहिँ समय अनुकूलताका बावजुद, प्रतिकूलताका बावजुद हामी चाहिँ ढिलो भेटघाट भएको छ। तर पनि विषयवस्तु जस्तो खालको उठान हुनुपर्थ्यो, त्यो उठानको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने आज पश्चिम नेपालको केन्द्रबिन्दु बाँके जिल्ला हुँदै गर्दा पछिल्ला चाहिँ तपाईँको राज्यका सङ्घीयताको परिकल्पना अनुसार तपाईँको धनगढी, सुदूरपश्चिमको राजधानी धनगढी, कर्णालीको राजधानी सुर्खेत र लुम्बिनीको राजधानी दाङ भएको अवस्थामा हामी बाँके जिल्ला त्यस्तो खालको चाहिँ अहिले संरचना देखिन्छ। तथापि त्यो संरचना त्यस्तो देखिए तापनि बाँके जिल्ला अहिले पनि चाहिँ तपाईँको 27-28 जिल्लाको नेतृत्व आफैमा गरिरहेको छ। किनभने यहाँ चाहिँ जुन उत्पादन, व्यापक ढङ्गको जुन खालको उत्पादन छ, त्यो उत्पादन अन्य जिल्लामा, अन्य प्रदेशमा त्यो हुन सकिरहेको छैन। तथापि नेपालगञ्ज त्यो खालको मार्केट, त्यो स्थिति छ। र अहिले तत्कालको अवस्था जुन पारी बढी र यहाँ कम भएको भन्ने जो छ, यो असाध्यै सही पोइन्ट र राम्रो कुरा, समय सान्दर्भिक कुरा छ। यो कुरामा हामीले 2080 भदौ 2 गते हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन पश्चात भदौ 4 गते हामी सम्पन्न गऱ्यौँ र भदौ 25 गते हामीले यही विषयलाई लिएर हामीले नेपालगञ्जको जमुना नाकामा हाम्रो मिटिङको सुरुवात हामीले त्यहाँबाट गरेका थियौँ। हामीले त्यति बेलादेखि अहिलेसम्म के भन्दैछौँ भने कमसेकम यो 1700 किलोमिटर ओपन बोर्डर हुँदै गर्दा बाँके जिल्लाको जमुना नाका पनि ओपन बोर्डरको समस्यामा छ। तराईतिरका सबै व्यवसायहरू यो समस्यामा छन्। यो समस्यालाई राज्यले यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भदौ 25, 2080 भदौ 25 गते हामीले त्यहीँबाट चाहिँ त्यो निर्णायक त्यहाँ मिटिङ भएको कुरा हामीले नेपाल सरकारलाई जानकारी गरायौँ। त्यति बेलाको प्रधानमन्त्री पुष्पकमल दाहाल सहित दाहालज्यूको नेतृत्वमा, नेकपा माओवादीको नेतृत्वमा थियो भने हामी त्यसपछि अहिले केपी ओली नेकपा एमालेको नेतृत्वमा र नेपाली काङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा यो सरकार हुँदै गर्दा हामीले यी चाहिँ जो समस्या छन्, यी समस्यालाई हामीले बारम्बार सरकारको माध्यमबाट हामीले अगाडि पठायौँ। र हामीले त्यहाँ डाटा पनि के निकालेका छौँ भने कमसेकम यो भन्सार नाकाबाट एक दिनमा 30देखि 32 हजार सम्मका मान्छेहरू यो भन्सार प्रयोग गरेर वारीपारी गरिरहेको स्थिति छ। यसलाई सही किसिमको व्यवस्थापन गरौँ। यहाँ दुई तिन खालका इस्यु छन्। एउटा चाहिँ गरिबीको रेखामुनि भएको एउटा इस्यु छ भने एउटा इस्यु नेपाल र भारतसँगको रोटीबेटीको सम्बन्ध छ। यी दुइटै इस्युलाई व्यवस्थापन गरेर हामीले चाहिँ भन्सारलाई सही व्यवस्थापन गर्नुपर्छ।
जो कि भर्खरै 2077-78 मा जो कोभिडको बेलामा नेपाल सरकारको भन्सारको टार्गेट जो छ त्यो 130% एचिभ भएको छ। त्यति बेला भन्सारको टार्गेट 100लाई 130% भएको छ भने त्योभन्दा पछिल्लो 77-78 देखि पछाडिका हरेक भन्सारका टार्गेटको इम्प्लिमेन्ट हेर्ने हो भने कहिले 40, कहिले 45, 48, कहिले 50, 52 भन्दा माथि गएको स्थिति छैन। त्यसो भएको कारणले हामीले राज्यलाई के भन्यो भने एक दिनमा 30-32 हजार मान्छे पारी जाँदै गर्दा तपाईँको एकजना सामान्य मान्छेले 5,000को सामान ल्याउँछ भने बढी ल्याउने मान्छेले 20,000सम्मको सामान ल्याउँछ। त्यो सामान चाहिँ तपाईँको भन्सारको बिन्दुबाट आएको छैन, यसलाई व्यवस्थापन गर्नुपर्छ। यसलाई व्यवस्थापन गरियो भने करिब करिब 8 करोड प्लस पैसा चाहिँ नेपाल सरकारको एउटा नाकाबाट नोक्सान भएको, देशभरिको 1700 किलोमिटरको हिसाब गर्ने हो भने 8 अरबभन्दा बढी नोक्सान भएको एक दिनको हामीले चाहिँ डाटा निकालेका छौँ। यो राज्यलाई हामीले बारम्बार पठाएका छौँ।
एउटा कुरा
पछिल्लो टाइममा मैले थोरै थोरै भन्दै गएँ, मैले
कुरो काटे होइन, मैले यो एक दिनमा कति करोड रुपियाँ हाम्रो पारी जाँदो रहेछ?
हाराहारी हाम्रो 30 करोडको वरिपरि गएको छ।
एक दिनमा?
एक दिनमा 30 करोडको वरिपरि गएको छ भने त्यसबाट भन्सारमा असुल हुनुपर्ने 8 करोड समथिङ पैसा जो भन्सार भएर आउनु पर्थ्यो त्यो पटक्कै भएको छैन। अहिले पछिल्लो टाइममा भर्खर चाहिँ तपाईँको नेपाल सरकारको प्रमुख जिल्ला अधिकारीको रूपमा यहाँ चाहिँ तपाईँको प्रमुख जिल्ला अधिकारी आइसकेपछि यो चैत्रको 25-26 गते चाहिँ तपाईँको प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीज्यू आउनु भएको छ। उहाँ चाहिँ आइसकेपछि उहाँ पहिलो निर्णय हामीले चाहिँ उद्योग वाणिज्य सङ्घमा उहाँलाई स्वागत गऱ्यौँ र हामीले यी कुराहरू राख्दा उहाँले 28 गते, चैत 28 गते पहिलो निर्णय नेपाल सरकारका सबै चाहिँ कर्मचारी प्रमुख, कार्यालय प्रमुखलाई राखेर यो भन्सारलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले जे भनेका थियौँ त्यही कुरा चाहिँ उहाँले इम्प्लिमेन्ट गरेर सुरु गर्दै गर्दा अहिले चाहिँ वैशाखको महिनामा हाराहारी 40 लाखभन्दा बढी, जहाँ 1 लाख 2 लाख मात्रै भन्सार कलेक्सन हुन्थ्यो त्यहाँ 40 लाखभन्दा बढी चाहिँ भन्सार कलेक्सन भएको चाहिँ अहिले डाटा आएको छ। मैले आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि हामी बारम्बार सहयोग सपोर्ट हामीले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने सहयोग सपोर्ट हामीले उहाँहरूलाई गरिरहेका छौँ। र अहिले पनि हामीले के भनेका छौँ भने माथिल्लो भन्सारको दुईटा चाहिँ चेकिङ पोस्ट छ, जो बिचमा चाहिँ पुरै चाहिँ तपाईँको ई रिक्साले घेरेको छ। हामीले त्यो चेकिङ पोस्टभन्दा माथिल्लो चेकिङ पोस्टमा आइसकेपछि त्यहाँ चाहिँ पहिलेको चाहिँ ठुलो चाहिँ यार्ड, नेपाल सरकारको भन्सारको यार्ड पहिलेको त्यो खाली छ। अहिले हामी आइसिपी उता आइसिपी भइसकेपछि भन्सार कार्यालय उता सरिसकेको छ, यताको यार्ड खाली छ, त्यो बिग्रेर भत्किन जाने सम्भावना छ भनेर मैले उहाँलाई सम्झाएँ। र त्यो करिब करिब 500-600 मिटर वरिपरि 3-4 करोडको चाहिँ त्यो संरचना बनेको छ। मैले प्रमुख जिल्ला अधिकारीज्यू लगायत एसपी, सबै एसपी, जनपदको एसपी, एपिएफको एसपी र अनुसन्धानको एसपी साहब तिनै उहाँहरूसँग बसेर भन्सारको चाहिँ चिफसँग बसेर उहाँलाई मैले के भनेको छु भने पारीपट्टि आउँदा चाहिँ तपाईँको जसरी पारीबाट आएका चाहिँ हाम्रा पर्यटकहरू, हाम्रा चाहिँ पाहुनाहरू जसरी आउँछन्, केही नभएका उहाँलाई सजिलै तरिकाले तपाईँको मेन बाटोबाट आउने र जो मान्छेले पारी गएर चेकअप गरे, केही अरू केही काममा गएका आउने जाने मान्छेहरूलाई सजिलै तरिकाले, जसले सामान बोकेर आएका छन् 100 रुपियाँभन्दा माथिको नेपाल सरकारको नियमअनुसारको सामान बोकेर आएका छन् भने त्यो मान्छेलाई भित्र राखौँ। भित्र राख्यो भने भित्र ठुलो एरिया छ, त्यहाँबाट चाहिँ 600 मिटर उताबाट फेरि अर्को निकासको ठाउँ छ। हामीले यसरी निकास हुँदा चाहिँ प्रज्ञापन पत्र चाहिँ लिएर आउने व्यवस्थापन र कम पुलिस प्रशासनको खर्च र कम जनसङ्ख्या लाग्ने गरेर यताबाट भित्र पठाइदिने, भित्र चाहिँ तपाईँको प्रज्ञापन भरेर सामान भन्सार तिरेर यसरी निस्किने व्यवस्थापन गरियो भने त्यसले असाध्यै सहज र अहिले जति उठेको छ त्यसको 2, 3, 4 गुणा चाहिँ बढी उठ्न सक्ने।
यो त
किनभने हिजो चाहिँ तपाईँको 2 लाख 2.5 लाख रुपियाँ उठेको त्यो उस ठाउँमा अहिले चाहिँ 40, 45, 50 लाख उठ्न सफल भएको छ भने अब यसरी भित्रबाट गयो भने त्यो चाहिँ करोडौँ रुपियाँको रूपमा आउनेछ, जसले गर्दा नेपाल र भारतको सामान भन्सारको बिन्दुबाट आयो भने अब नेपालको सामान उस्तै हुन्छ।
यो कुरा
त्यो उस्तै भयो भने नेपाली चाहिँ उपभोक्ताहरूले आफ्नो सामान आफ्नै ठाउँमा किन्न सक्ने अवस्था छ। अहिले उपभोक्ता महानुभावहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै, म पनि एउटा चिजको व्यापार गर्छु भने 100वटा चिजको म उपभोक्ता हुन्छु। हामी उपभोगको सस्तोको नाममा आज चाहिँ हामी पारी इन्डियन बजारबाट जुन खालको तरकारीहरू सस्तोको रूपमा ल्याइरहेछौँ, त्यो सस्तो तरकारी कुनै टेस्ट भएको छैन, त्यो क्यान्सर हो कि के हामीले ल्याइरहेका छौँ। त्यहाँ त्यस्तो खालका फलफुलहरू छन्, ती फलफुल भित्र्याउँदा हामीले कस्तो खालको फलफुल खाएका छौँ।
आज डिउका बोतलहरू त्यहाँबाट चाहिँ आएका छन्। ती डिउ ल्याउँदै गर्दा त्यो डिउमा हामीले के खाएका छौँ? अस्ति मैले भर्खर एउटा युट्युबमा हेरेको थिएँ, त्यो गिलासमा डिउ राख्दा त्यहाँ माथि फलामको एउटा खिया लागेको भाँडो राख्दै गर्दा त्यो खिया सर्लक्कै निस्केको थियो भने त्यस्तो खालको परिस्थिति हाम्रो मुटु कलेजा कसरी खाएको छ, यी कुरामा सबैको ध्यान जानुपर्छ भन्ने कुरा हो।
खान्छ त्यसले, हो क्या खान्छ न। यो कुरा एउटा कुरा धामी सर एउटा कुरा के भने नि, यसमा अब राजनीतिज्ञहरूको सोच पनि यतापट्टि छैन, हाम्रो देशको पैसा रोक्ने भन्ने सोचै छैन होइन। र जनताको मनस्थिति के भएछ भने पारी गएपछि सस्तोमा सामान पाइन्छ, सामान असल कम असलसँग मतलब छैन, ग्राहकले बुझ्दैन त, चिने छैन, त्यो सोचाइ पनि छैन। यहाँ के देखिन्छ भने यदि राष्ट्रियता छ भनेपछि आफ्नो दुई पैसामा अरूलाई किन दिन, बरु म आफ्नै देशमा खर्च गर्छु, दुई पैसा महँगो भयो भने यहीँ लिन्छु भन्ने किसिमको भावना पनि जागृत हुन सकेको छैन। एउटा यो देखिया छ। अर्कोतिर महँगाई धेरै महँगो भएर हो, भन्सार छलेर ल्याएको सामानको मूल्य पनि नेपालगञ्जमा भन्सार तिरेकै सर यहाँ हुँदो रहेछ, बिक्री हुँदो रहेछ भनेपछि ग्राहक यसरी भागेका छन्। अब यो ग्राहकले बाँध्ने तरिका, व्यावसायिक तरिका, तपाईँको उद्योग व्यापारले कुन तरिकाबाट यहाँका चाहिँ त्यहाँ जाने फ्लोलाई रोक्न सक्छ, यहाँ कसरी त्यही रेटमा त हाराहारीमा दुई चार पैसा ट्रान्सपोर्टेसनको जोडेर पनि यहाँ त्यो सस्तो पर्ला जस्तो लाग्छ। त्यो हिसाबले यहाँ कसरी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ?
ल धन्यवाद दाजु, यो सही कुरा उठेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरू यो सुनेर यसको रिपोर्टिङ यसलाई चाहिँ तपाईँको सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तो चिज छ जहाँ चाहिँ तपाईँको भन्सार हामीले नेपाल सरकारलाई यो खाद्य वस्तुमा लगाउने भन्सारको रेट नेपालमा कस्तो खालको भन्सारको रेट लगाइन्छ भने एउटै खालको भन्सारको रेट लगाएको छ।
त्यो त हचुवा हचुवा
यो त्यो हो, हजुवा खालको भन्सारको रेट लगाएको छ। आज तपाईँ हाम्रो नजिकको मित्र राष्ट्र जसको हामी चाहिँ त्यहाँ हरेक कुरा त्यहाँको डिप्लोमेसीलाई चाहिँ हामी प्रयोग गरेर हाम्रो काम गर्छौँ भने यो पनि हामीले त्यहाँ प्रयोग गर्न सकिने स्थिति छ। भारत सरकारले एउटा सामानमा सुरुवात 5% जिएसटीदेखि लिएर 60% जिएसटीसम्म लगाएको छ। हाम्रो भनाइ के हो भने यस्तो ग्रोसरी आइटम जो छ त्यो ग्रोसरी आइटममा 5% लगाइदियो भने हामीले चाहिँ भारत सरकारसँग नेपालमा इम्पोर्ट गर्दा जिएसटी फ्री छ। त्यो जिएसटी 5% फ्री हामी कहाँ माल आयो भने हामीले त्यो 5% मात्रै जोडेर हामीले माल बेच्ने हो भने भारत सरकारको र नेपाल सरकारको विन विन गर्ने हो भने नेपालगञ्ज र रुपैयामा पाउने सामान एउटै खालको हुन्छ, 5-10 रुपियाँको मात्रै फरक हुन्छ भनेर बारम्बार हामी चाहिँ निर्वाचित भए पश्चात करिब करिब 1.5 वर्ष प्लस भइसकेको त्यति बेलासम्म हामीले 18-19 महिनासम्म हामीले हरेकचोटि यी खालका प्रोग्रामहरू चलायौँ र त्यो प्रोग्राम अगाडि बढेको छ। तर पछिल्लोचोटि अहिले जो प्रमुख जिल्ला अधिकारी जो आइसकेपछि उहाँले गरेका क्रियाकलापको कारणले केही न केही अहिले तपाईँ व्यवसायलाई सोध्न सक्नुहुन्छ, हिजोको भन्दा आज केही नयाँ थोरै भइरहेको स्थिति देखिन्छ।
बढाएको छ व्यापारमा,
त्यसो भएको कारणले सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरू र सम्पूर्ण उपभोक्ता दाजुभाइहरू तपाईँ हामी सबैले पनि के बुझ्नुपर्छ भने अब यो देश बचाउने जिम्मा हाम्रो नेताहरूको मात्रै होइन। हामीले नेताहरूबाट त धेरै कोसिस गऱ्यौँ, थुप्रै खालका आशा विश्वास गऱ्यौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा सबैसँग हामीले चाहिँ यो टेस्ट गरेर सकिसक्यौँ। अब जरुरी के हो त भने तपाईँ हामी नेपाली हौँ या होइनौँ भन्ने कुरा तपाईँ हामीले मम गर्नुपर्ने स्थिति छ। आत्मसात आत्मा छातीमा हात राखेर भन्नुहोस्, तपाईँ हामी सबै मिलेर यो राष्ट्र जोगाउने हो भने हामीले नेपालमै पर्चेसिङ गर्नुपर्छ। यदि यो हुँदै गर्दा तपाईँलाई कसैले कालोबजारी गर्यो, कसैले तपाईँलाई धेरै रेट लगायो भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई तपाईँ खबर गर्नुहोस्, हामी त्यो धेरै रेट लगाएको स्थिति छ भने त्यसलाई तत्काल कसरी समाधान गर्न सकिन्छ हामी त्यो जाने कुरामा लाग्छौँ। र अहिले मिडियामा अर्को कुरा के सुन्न आएको छ भने तपाईँहरू यस्ता ससाना सामानलाई भन्सारको रेटमा ल्याउनुहुन्छ, ठुल्ठुला ट्रकहरू बिना भन्सार भएर गएका छन् भन्ने कुरा तपाईँहरूले अहिले गर्नुहुन्छ। यी कुरामा पनि म तपाईँहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने यदि तपाईँहरूले कुनै कदम कदाचित कहीँबाट ट्रकका ट्रक पास भएका छन् भन्ने साँच्चीकै रिजल्ट तपाईँले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई बुझाउनु भयो भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले एक ट्रक बराबर तपाईँहरूलाई 2 लाख रुपियाँ इनाम दिने घोषणा म यही टेबलबाट तपाईँहरूलाई गर्न चाहन्छु।
एकदम राम्रो कुरा ल्याउनु भयो अहिले, एकदमै प्रोत्साहित,
यो कुरा सङ्कल्प न्युज हेरेर तपाईँहरू अगाडि बढ्नुहोला, यसलाई चाहिँ फलो गरिदिनु होला, यसलाई सेयर गरिदिनु होला भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो एकदमै प्रोत्साहित हुने कुरा पनि हो। अर्को कुरा अहिले हाम्रो देशका किसानहरू पनि अल्छी भइसकेका छन्। हाम्रो जुन सिजनल उत्पादन हो त्यो त खतम छ, जिरोमा छ होइन। यसको पनि प्रभाव हो, बाहिरबाट सामान झिकाएर ल्याएर खानुपर्ने स्थिति छ। एउटा कुरा अब व्यवसायलाई र समाज समेतलाई तथा राष्ट्रलाई पनि ठुलो क्षति पुर्याउन सक्ने एउटा चिजहरू देखिन्छ। तपाईँ त अब नेपालगञ्जको हुनुहुन्छ, तपाईँलाई थाहा छ, नेपालगञ्ज बडो संवेदनशील ठाउँ हो। यहाँ बेलामा साम्प्रदायिकता सल्काउने पनि कता कताबाट चाहिँ कुरा भइरहेको हुन्छ। त्यो सम्प्रदाय विभिन्न किसिमको छ, धार्मिक भयो, राजनीतिक भयो, कहिले त मधेसी के पहाडी धपा भन्ने भने सबै साम्प्रदायिक उसैमा पर्दो रहेछ, होइन?
हो।
खेल हो यो। यो खेलमा फस्दाखेरि नगर त डुब्छ, समाज डुब्छ, राष्ट्र असुरक्षित हुन्छ। र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? समाजले के अरे सुझाव दिनुहुन्छ?
धन्यवाद दाजु, यो समय सान्दर्भिक कुरा उठाइदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हिजोको भन्दा अहिले भिन्नै खालको परिस्थिति छ। साम्प्रदायिक द्वन्द्व बढाउनको लागि विभिन्न किसिमका राजनीतिक खिल्चाचानीहरू भइरहन्छन्। म आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यी राजनीतिक खिचातानीमा तपाईँ हामीले संवेदनशील भएर सबै कुरा बुझ्न जरुरी छ। यदि हामीले भित्रैबाट बुझेनौँ, अहिले हिन्दू मुस्लिम भनेर काहीँ न काहीँ केही तलमाथि भइदियो भने हामी नबुझेकै भरमा चाहिँ बाहिर निस्किन्छौँ। तपाईँ हामी सबैले अध्ययन गर्न जरुरी छ। अध्ययन गरेर त्यसलाई वास्तविकता बुझेर हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। तर पछिल्लो टाइममा अहिले अब जस्तै अस्ति भर्खरै होली पनि तपाईँको मुस्लिम दाजुभाइहरूको पनि पर्व र यता हिन्दू दाजुभाइहरूको सँगै परेको थियो त्यति बेला होली पर्वको सँगै।
सँगै परेको थियो।
त्यो असाध्यै डाइनामिक बनेको थियो कि यस्ता खालका डाइनामिक बनाउनुको लागि तपाईँ हामी सबै हिन्दू मुस्लिम सबै दाजुभाइहरू, हामी एउटै दाजुभाइहरू, हामी धर्मको रूपमा मान्ने सबै एउटै भगवान हो। त्यो भगवानलाई चाहिँ विभिन्न कालखण्डमा फरक फरक ढङ्गले हेर्ने दृष्टिकोण मात्रै फरक बनाएको, स्वरूप मात्रै फरक बनाएको भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ।
स्वरूप मात्रै फरक भयो,
भगवान सबैको साझा हुन्, एउटै हुन्। त्यसो भएको कारणले तपाईँ हामीलाई चाहिँ राजनीतिक कर्मी साथीहरूले यसलाई चाहिँ यो विभिन्न मोडेलले यसलाई चाहिँ मोडिदिने र यसलाई चाहिँ दङ्गाको रूपमा फैलाउने र व्यक्तिगत चाहिँ आफू फाइदा लिने खालका कामहरू गर्छन् र त्यति बेला तपाईँ हामी जस्ता सर्वसाधारण मान्छेहरू फस्ने कुरा हुन्छ। त्यसो भएको कारणले म सबैलाई आग्रह गर्न चाहन्छु, यस्ता साम्प्रदायिक जो घटनाहरू हुन्छन् यसमा तपाईँ हामी सत्य तथ्यतिर छानबिन गरेर मात्रै बाहिर निस्किनुपर्छ। र पछिल्लो टाइममा जुन खालको हिन्दू मुस्लिम पहाडी मधेसी जो भन्ने खालको छ त्यो करिब करिब हराएको र सबै दाजुभाइहरू मिलेर बस्नुपर्छ भन्ने खालको जनचेतना तपाईँ हामी माझमा आइसकेको छ। यो चेतनालाई चाहिँ सबैको घर घरमा सबैको हात हातमा पुगाउन हामीले जरुरी छ। आदरणीय मिडियाकर्मी दाजुभाइहरूले पनि यसलाई बढी फोकस गर्न जरुरी छ। भर्खरै मात्रै हामीले दुई तिनवटा पोइन्ट उठायौँ। सरकारले चाहिँ नेपालगञ्ज टु दिल्ली उडानको लागि नेपाल सरकारले के कति काम गर्यो भन्ने कुराको छलफल बहस बनायौँ, तर त्यहाँ कहाँ कहाँ कुनै पनि खालको एउटा डकुमेन्ट भेटिएन। डकुमेन्ट नभेटिएपछि अहिले नेपाल मैत्री भारत सङ्गठन, नेपाल भारत मैत्री सङ्गठन भन्ने छ, त्यसको अन्तर्राष्ट्रिय अध्यक्ष अनुप सिंह भन्ने हुनुहुन्छ। त्यो अनुप सिंहजी यहाँ आइसकेपछि उहाँसँगको एउटा बसाइ, बाँके जिल्लाको एउटा छलफल र प्रारम्भिक छलफल गऱ्यौँ र उद्योग वाणिज्य सङ्घ र नेपाल भारत मैत्री सङ्गठनसँग छलफल र बहस बनिसकेपछि यो 4K न्युजको, 4K जी टेलिभिजनको हाम्रो के भाइ आशिष गुप्ता सर, आशिष गुप्ता पनि उहाँ चाहिँ नेपाल भारत मैत्री सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पनि लागिराख्नु भएको छ।
आशिष
र तपाईँ हामी सबै पनि लाग्नुपर्ने जरुरी के छ भने अहिले एउटा भारतमा असाध्यै ठुलो मिडियामा छलफल बहसमा बनेको छ र अब चाहिँ तपाईँ हामीले पनि गम्भीरतापूर्वक यो बुझ्नुपर्छ, किनभने भारतबाट आउने चाहिँ तपाईँको तीर्थयात्रीलाई असाध्यै कम खर्च र थोरै पैसामा हामीले मानसरोवर पुगाउन सकिन्छ र मानसरोवरको भ्रमण गरिसकेपछि हामी बाँके जिल्लामा थुप्रै खालका बस्ने, आउने, उठ्ने, सबै खाने, यहाँ चाहिँ पर्यटक धेरै खालका पर्यटकहरू छन्।
पर्यटकीय विकासको मामला
पर्यटकीय विकासको लागि जस्तै यहाँ बागेश्वरी छ, जामा मस्जिद छ, यहाँ चाहिँ तपाईँको वरिपरिका थुप्रै चाहिँ हाम्रा चाहिँ यो हेर्न लायक ठाउँहरू छन्, जस्तै बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। उहाँहरू चाहिँ मानसरोवर गएर फर्केपछि यहाँ थुप्रै खालका घुम्ने ठाउँ र यहाँ थुप्रै यहाँ बस्ने ठाउँ भएको कारणले तपाईँ हामीले गरेर अब पर्यटनको विकासको लागि नेपालगञ्ज टु दिल्ली उडानको पहिलो चहल सुरुवात भएको छ। त्यो पनि आज विभिन्न किसिमका छलफलको चरणमा पुगेको कुरा पनि म यो मिडिया मार्फत तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साम्प्रदायिक कुरामा अझ पनि तपाईँहरूलाई म ध्यान दिएर के सुन्न भनेर म जानकारी गराउन चाहन्छु भने हामीले डिटेल रूपमा अध्ययन नगरेर बाहिर निस्किनु हुँदैन। जसरी अहिले तपाईँ यो सबै दाजुभाइहरू बिचमा चाहिँ जुन खालको एउटा चाहिँ मेलमिलापको वातावरण बनेको छ, अहिले त झन् असाध्यै एउटा चाहिँ राम्रो कुराहरूको छलफल बहस बनिसकेको छ। त्यसो भएको कारण राम्रो कुराको सुरुवात गरौँ, पोजिटिभ तरिकाले सुनौँ, पोजिटिभ तरिकाले बुझौँ र हामी अगाडि गयौँ भने यी साम्प्रदायिक कुराहरू हाम्रो अगाडि घटना घट्नेवाला छैनन् भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
यस्तो म त एउटा कुरा के छ भने हामी सबैले रङरूपले फरक मात्र भए पनि हामी त नेपाली हो नि, राष्ट्रियता त हाम्रो नेपाली हो भने यसमा मलाई त के लाग्छ भने कसैले पनि साम्प्रदायिक पाराको कुरा गरौँ त्यसलाई लत्याइदिनुपर्छ, त्यसलाई हुत्याउने लत्याउने त्यसलाई नङ्ग्याउने त समाजको काम पनि हो है। समाज सचेत हुनु पऱ्यो यो विषयमा। एउटा कुरा अब तपाईँ यो संस्थाको निर्वाचन जितेर आइसकेपछि त्यसबेला तपाईँले साह्रै राम्रो एउटा कुरा उठाउनु भयो र हदै प्रख्यात पनि भएको थियो, त्यो चर्चित पनि भएको थियो मिटर ब्याजको विषयमा र झुक्क्याएर जग्गा पास गराएका, जसो अब झुक्क्याएर विभिन्न तरिका हुन्छ, कोही अब ऋण लियो उसको छिनमा पास, यस्ता यस्ता जग्गाहरू फँसेका विषयमा तपाईँले कुरा उठाउनु, त्यसमा के कतिको प्रगति अहिले के भएको छ?
हामीले के भनेका छौँ भने यस्ता खालका यो चाहिँ तपाईँको मिटर ब्याजीहरू, जग्गा पास गर्ने मान्छेहरू, यस्ता खालका थुप्रै घटना भएका छन् भन्ने कुरा सुन्नमा आइसकेपछि हामीले यसलाई कुरो उठान गर्नुपर्छ भन्ने कुरा। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ भनेको एउटा यो उत्थान गर्ने ठाउँ हो, यसले आफै डिप्लोमेटिक तरिकाले यसले निर्णय लिन सक्दैन। हामीले के भनेका छौँ भने त्यस्ता खालका समस्या तपाईँहरूलाई पर्यो, हामीले त्यो पछिल्लो टाइममा त्यस्ता समस्या परेका मान्छेहरूलाई जिल्ला प्रहरी कार्यालय मार्फत उहाँहरूलाई सहजीकरण गरिदिने, अदालत मार्फत सहजीकरण गरिदिने, हामी आफै मध्यस्थकर्ता बसिदिने, थुप्रै खालका हामीले काम गरेका छौँ। अहिले पनि बाँकेवासी या नेपालभरिका बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्ता खालका मिटर ब्याजीहरू जसले चाहिँ तपाईँलाई झुक्क्याइ भुल्याइ लुकाइ फलाइ चाहिँ यस्ता खालका केही काम गरेका छन्, तपाईँहरूसँग प्रमाणसहित हुनुहुन्छ, प्रमाण छ भने आउनुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्न तयार छौँ। हामी तपाईँहरूको ठाउँमा हरेक जिल्लामा तपाईँहरूको जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, अदालत सबै ठाउँ भएको कारणले तपाईँहरूलाई कहाँ कहाँनिर सपोर्ट गर्नुपर्छ हामी गर्न तयार छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको यसको उपसमिति छ, यसको उपसमितिको व्यवसाय व्यवस्थापन उपसमितिको संयोजक नन्द प्रसाद जैसीजी हुनुहुन्छ, त्यो संयोजक सहितको हाम्रो व्यवस्थापन छ। त्यसो भएको कारणले तपाईँहरूलाई केही त्यस्ता समस्या परेका छन्, अहिलेसम्म हामीले थुप्रै खालका त्यस्ता समस्या समाधान गरेका छौँ। अझ पनि तपाईँहरूलाई लाग्छ त्यस्ता समस्या परेका छन् भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा आउनुहोस्, हामी त्यो तयार गर्छौँ, तपाईँहरूलाई सपोर्ट गर्न तयार छौँ।
एकदम राम्रो मेसेज दिनुभयो। अब अन्तिममा हामी पुगिसकेछौँ, लगभग अन्तिम त के हुन्छ, कुरा एकपछि अर्को हुँदै हाल्छ, बेला बेलामा इन्टरभ्यू हुँदै गर्छ। यो यति ऐतिहासिक नगरी नेपालगञ्जमा ऐतिहासिक चिजहरू पनि थुप्रै छन् र त्योभन्दा पनि अब यसलाई यहाँका मानिसहरूको आयस्रोत बढ्ने मार्ग भनेको चाहिँ उद्योग नै हो, होइन, उद्योग व्यवसायहरू। त्यो यहाँ अब कस्तो भने उत्पादनशील उद्योगहरू स्थापनाको विषयमा तपाईँ के भन्नुहुन्छ, कसरी यसलाई प्रगतिमा लग्न सकिन्छ, यो विषयमा अब अन्तिम यो तपाईँको प्रश्न।
अब धन्यवाद दाजु। अब यहाँ चाहिँ हामीले अहिले पनि हामीले छलफलको विषय के बनाएका छौँ भने नेपालको कृषि उत्पादनसँगका उद्योगहरू के लगाउन सकिन्छ भन्ने कुराको हामी छलफलमा पनि छौँ। अहिले पनि हामीसँग त्यस्ता खालका उद्योगहरू, खाद्यान्न ठुल्ठुला उद्योगहरू छन्, तपाईँको दुग्गरको यत्रो ठुलो उद्योगहरू छन्। मैले चाहिँ भन्न खोजेको के भने हामी अब चाहिँ तपाईँको औद्योगिक मेला लगाउने तयारीमा छौँ, जहाँ औद्योगिक मेला भनेको हामीले कृषिसँग आधारित उद्योगहरू मात्रै हामीले नेपालभरिका मान्छेहरूलाई देखाउन सक्नुपर्छ, जसले चाहिँ एउटा उद्योगले 2-4 जना, 5 जना, 10 जना चाहिँ तपाईँको रोजगार दिन सक्ने क्यापेसिटीका बावजुद अगाडि बढ्नुपर्छ। राज्यले यस्ता कुराहरूमा, राज्यले यस्ता उद्योग धन्दा गर्ने, व्यवसाय गर्ने कुरामा नेपाल सरकारले बुझिदियोस्। आदरणीय अर्थमन्त्रीज्यू भर्खरै आउनु भएको छ, राष्ट्रिय गभर्नर भर्खरै चाहिँ नियुक्त हुनुभएको छ गभर्नरज्यू, तपाईँहरूले के बुझ्नुपर्छ भने अब अहिले यो देशको परिस्थिति यस्तो खालको खतरनाक स्थितिमा छ, यति बेला तपाईँहरू 1-4 को सिस्टममा जाँदै हुनुहुन्छ। बिजनेस घटेर 90% अप भइसकेको 10% बिजनेस छ भने अहिले चाहिँ तपाईँको लगानी जसलाई आवश्यक छ त्यो मान्छेलाई राष्ट्र ब्याङ्कका इन्डिकेटरले पैसा दिन सक्ने मापदण्डमा उहाँ हुनुहुन्न। जस्तै मान्छेलाई 10 लाख चाहियो भने उसले 50 लाखको ट्रान्जेक्सन दिनुपर्छ। कसरी त्यो व्यवसायहरू त्यहाँ चाहिँ त्यो ठाउँमा लाग्न सक्छ? त्यसो भएको कारणले।
यसलाई चाहिँ अहिले कमसेकम निरन्तरता, सेल्सको आधारमा निरन्तरता दिने र प्रत्येक वर्ष 10-20% कति बढाउँदै जानुपर्छ, त्यो अहिले ल्याएको चिज जुन तपाईँहरूले अहिले ल्याउनु भएको छ, यो चिजलाई कमसेकम 3, 4, 5 वर्षमा इम्प्लिमेन्ट गर्ने तरिकाले हामी गयौँ भने अब हाम्रा उद्योग धन्दा, उद्योगीहरू, व्यवसायहरू बच्न सक्ने र उद्योगीहरू थपिने र आम मान्छेलाई रोजगार दिन सकिने अवस्था सिर्जना हुन्छ। म अर्को कुरा तपाईँहरूको माझमा के राख्न चाहन्छु भने जडीबुटी नेपालको हब हो। जडीबुटी हाम्रा वरिपरि थुप्रै खालका चाहिँ जडीबुटीहरू छन्। त्यो जडीबुटीको हब हुँदै गर्दा पनि हामीले धेरै पहिचान गर्न नसकेको स्थिति छ। राज्यले जति पहिचान गरेका जडीबुटी छन् ती पनि केही उत्खनन भएर समापनतिर गइसकेको स्थिति छ। राज्यले अनुदान यतातिर दियोस् जहाँ चाहिँ तपाईँको 3 टाइम अनुदान, जहाँ एउटा चाहिँ तपाईँको हिमालमा के चाहिँ लगाउँदा त्यो जडीबुटी उत्पादन हुन्छ त्यहाँ लगाइयोस्, त्यसको चाहिँ बिउ त्यहाँ दिने काम गरियोस्, दोस्रो बिउ उत्पादन गरिसकेपछि त्यसलाई अनुदान दिने काम गरियोस्, तेस्रो चाहिँ त्यो उत्खनन गर्ने बेला अनुदान दिने एउटा सिस्टम र सहज तरिकाले चाहिँ जडीबुटीको व्यवसाय गर्ने। र अहिले भन्सारका समस्याहरू छन्, यी जडीबुटीका व्यवसाय गर्नको लागि र नेपालमा चाहिँ डलर भित्र्याउने, बाहिरबाट डलर भित्र्याउने र हाम्रो सामान एक्सपोर्ट गर्ने तरिकाले लाग्ने हो भने यो जडीबुटीबाट हामी नेपाललाई धेरै ठुलो राष्ट्रको रूपमा विकास गर्न सकिने। र तर यसमा चाहिँ राज्यले के गरिदिनु पर्यो भने हिमालमा उत्पादन हुने जडीबुटी, मध्य पहाडमा उत्पादन हुने जडीबुटी, तराईमा उत्पादन हुने जडीबुटी, यी सबैलाई चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको त्यो व्यवसायमा लाग्ने दाजुभाइहरूलाई कसरी प्रमोट गरेर लैजान सकिन्छ, अनुदानका व्यवस्थापन कसरी गर्न सकिन्छ र त्यो त्यतातिर राज्यको दिमाग जाओस् भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। राज्यले यसरी बढायो भने यो कुराहरू अगाडि बढ्ने सम्भावना धेरै राम्रो छ।
अब मैले यो अन्तिम प्रश्न भन्दैछ नि तपाईँलाई भनिसकेको थिएँ होइन, एउटा राम्रो कुरा के आइरहेछ तपाईँको अहिले उद्योग स्थापना, उद्योगको उत्पादन, उत्पादनशीलता यहाँ कसरी बढाउने भन्ने कुराहरू उपभोक्ता पनि यहीँ छन्, सबै छन् होइन। आफ्नै स्वदेशको चिज खान पाए राम्रो हुन्छ, लगाउन पाए राम्रो हुन्छ भन्ने कुरा। एउटा चिज अब तपाईँ के भन्नुहोस् भने, म अन्तिम त भन्दैन किन कोही प्रश्नमा प्रश्न निस्किँदो रहेछ। तपाईँ यहाँको अध्यक्ष भइसकेपछिदेखि अहिलेसम्म विविध राजनीतिक दलका व्यक्तिहरू चुनाव जितेर सांसद सभासद भएका छन्। उहाँहरू कहिले जिल्लाको बारेमा या आफ्नो जुन क्षेत्रबाट जिते त्यो क्षेत्रको प्रगतिको बारेमा तपाईँसँग कहिले बसेर छलफल गरेछन् कि गरेका छैनन्, यो विषयमा अलिकति।
धन्यवाद। यो असाध्यै सान्दर्भिक कुरा, असाध्यै सही कुरा, सही पोइन्टमा निस्केको छ। म यो विषयमा बाँके जिल्लाबाट निर्वाचित मान्यज्यूहरू बसेर छलफल बहस चलाएर अगाडि जानुपर्छ। के हो व्यवसायलाई समस्या, व्यवसायलाई कसरी प्रमोट गर्ने भन्ने विषयमा काहीँ छलफल भएको छैन।
हजुर,
यो अहिलेसम्म यो फ्लोरमा छलफलै भएको छैन।
आजसम्म कोही भेट आएन।
मेरो पर्सनल छलफल भएको छ
नै छलफल भन्दा पनि तपाईँसँग भेट्नै आएनन्।
यो विषयमा, यहाँ भेटघाट भएको छैन। मेरो माननीय दिपा शर्माज्यूसँग पर्सनल, उहाँ र म मेरो बहिनी पनि हो, हामी सँगै पनि बस्छौँ र उहाँसँग यो फ्लोरमा चाहिँ भएको छैन।
हजुर,
र पर्सनल भेटघाट हुँदा मैले उहाँलाई यो खालको यो तरिकाले जानुपर्छ भन्ने खालको भएको छ।
होइन होइन, धामी सर, एकछिन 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 एकछिन, म पर्सनल तपाईँसँग भेटघाट भयो त्यो त्यति महत्त्व राख्दैन मेरो विचारमा।
र
मेरो भनाइ के छ भने चुनाव त लड्छन् यहाँ या जुन जिल्लामा पनि लड्छन्, चुनाव जितेर गइसकेपछि ऊ त सरकारमा चाहिँ नियम कानुन बनाउन भत्काउन चाहिँ अधिकार हुन्छ त उसित। त त्यस्ता व्यक्ति, निर्वाचित व्यक्तिले त नियमित रूपले तपाईँहरूसँग सम्पर्क राखेर यहाँका समस्या बुझ्ने, यहाँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू उठान गर्ने र यदि नियम कानुनले बाधा व्यवधान पुर्याएछ त्यस्तो नियम कानुन कसरी निर्माण गर्ने भन्ने काम हो उनीहरूको। उनीहरू त स्वयं आउनुपर्छ तपाईँसित, आएकै छैन भने यो प्रवृत्ति हुनु पर्यो कि नहुनु पर्ने, यो परिपाटी बस्नु पर्यो कि नपर्ने?
छैन, भएको छैन, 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 छैन। हो, यही कुरा के हो भने दुखदायक विषय यही हो। कमसेकम हामीले भोट गरेका छौँ। यहाँ भर्खरै हाम्रो एउटा मन्त्रीज्यू, प्रदेशको मन्त्रीज्यू, हाम्रै उद्योग महासङ्घको उपाध्यक्षज्यू हुनुहुन्छ, यहीँ बगलमै घर हो उहाँको। उहाँसँग उहाँले फोन गर्दा फोन उठेको छैन। हाम्रो चाहिँ तपाईँको योभन्दा अगाडि निवर्तमान उपाध्यक्षज्यू पनि हुनुहुन्छ र यहाँबाट जितेर जाने थुप्रै मान्यज्यूहरू हुन्छन्। यहाँ करिब करिब मलाई लाग्छ बाँके जिल्लाको क्षेत्र नम्बर 2 मा समानुपातिक मान्यहरू र निर्वाचित मान्यहरू सँग कमसेकम बसेर बाँके जिल्ला, यो त बाँके जिल्ला उद्योग वाणिज्य सङ्घ, बाँके जिल्लाका कुनै पनि मान्यहरू फर्मल रूपमा बसेर छलफल बहस गर्नुपर्छ। तपाईँहरूका समस्या के हुन्, यो ठाउँ निर्माण गर्नको लागि, व्यावसायिक हकहितको लागि र व्यवसायले गर्ने चाहिँ तपाईँको रोजगार सिर्जनाको लागि के कसरी अगाडि बढ्ने भन्ने विषयमा यो फ्लोरमा यो छलफल बहसै बनेको छैन।
भएको छैन।
हामीले एकचोटि प्रादेशिक मेला लगाउँदा पनि त्यो कोसिस गऱ्यौँ। त्यति बेला दिपा शर्मासँग हाम्रो छलफल भयो उद्योग वाणिज्य सङ्घमा, उहाँ अरू कोही साथीहरू आउनु भएन। त्यसपछि चाहिँ हामी रोजगार मेला पनि लगायौँ। रोजगार मेलामा पनि हामीले चाहिँ मान्यज्यूहरूलाई बोलाउने ठुलो कोसिस गऱ्यौँ। यहाँ मान्यज्यूहरू एकजना कोलपुरबाट समथिङ एकजना बहिनी, एकजना लेडिज मान्य आउनुभएको थियो, बहिनी आउनुभएको थियो, उहाँसँग चाहिँ छलफल भयो, तर अन्य कोही पनि मान्य आउनु भएन। एमालेबाट उहाँ चाहिँ विजयी हुनुभएको थियो। अहिले चाहिँ निरन्तर छलफल बाहिर नेपाल उद्योग वाणिज्य सङ्घभन्दा बाहिर बसेर मान्य नमुना केसी पनि मसँग छलफल बहसमा हुनुहुन्छ। यस्ता खालका छलफल त बाहिर भएका छन्। तर मेरो भनाइ के हो भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा आएर बाँके जिल्लाका समग्र सबै प्रदेशका मान्यहरू, प्रदेशका मन्त्रीहरू, चाहिँ जिल्लाका सङ्घीय मान्यहरू, सङ्घीय मन्त्रीहरू बसेर जुन छलफल कोअर्डिनेसन हुनुपर्थ्यो त्यो खालको हुन सकेन। मात्रै यहाँ के भयो भन्नुहुन्छ भने आम जनसमुदायले बुझ्नुपर्छ, यहाँ कसले चाहिँ नेतृत्व गर्यो भन्ने कुरा चाहिँ ठुलो इगोको रूपमा लिने, त्यसलाई त्यो विकासको रूपमा हेर्ने दृष्टिकोण बाँकेमा भएको छ। तर म कति पनि डराएको छैन। मैले मेरो ठाउँबाट हुन सक्ने आम जनसमुदाय दाजुभाइ तथा दिदीबहिनी व्यवसायीहरूलाई र अन्य क्षेत्रमा पनि समस्या परेका दाजुभाइहरूलाई मैले सहयोग अन्तरात्मा हृदयबाट गर्न सक्छु भन्ने कुरोको लेखा ल्याकत राखेको छु र मैले गरिरहेको कुरा पनि म एउटै मिडिया मार्फत जानकारी दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँले हामीलाई समय दिनुभयो। व्यस्त त व्यस्त हुनुहुन्छ तपाईँ, यति राम्रो समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, जुन क्वेसन, जुन प्रश्न अहिले मैले उठाएको छु, यो प्रत्येक पत्रकारले पनि उठाउनु पर्ने हो, प्रत्येक सामाजिक कार्यकर्ताले उठाउनु पर्ने हो। वास्तवमा हुनुपर्ने के हो भने विकास मैले कराएर मात्र हुँदैन, उहाँले कराएर पनि हुँदैन, नीति बनाउनुपर्छ। त्यो नीतिको लागि सान्दर्भिक ठाउँमा जानु पर्यो, कहाँ कोसित छ त्यो नीति हामीले ल्याउन सक्छौँ भन्ने कुरो, कसलाई यसको बारेमा जानकारी, त सङ्गठन हो, व्यापार सङ्घ त एउटा ठुलो सङ्गठन हो। यहाँ आएर व्यापारिक क्षेत्रमा के कस्तो समस्याहरू छ र के समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने नीति एउटा जन्माउन सकिन्छ। यो नीतिगत तरिकाबाट जानुपर्ने हो सांसदहरू, तर कोही पनि गएको छैन। यो दुर्भाग्य हो, देशभरिको दुर्भाग्य हो। त्यति मात्रै होइन, जति पनि पार्टीका यहाँ शाखाहरू छन्, शाखाका अध्यक्षहरू पनि बेला बेलामा व्यापार सङ्घसँग, स्वास्थ्यको क्षेत्रमा या शिक्षाको क्षेत्रमा, जति पनि किसानको क्षेत्रमा, सबै क्षेत्रमा भएका प्रमुखहरूसँग उनीहरूले बराबर इन्टरेक्सन भइराख्नु पर्ने चिज हो। हाम्रो देशमै छैन यो कुरा, यो दुर्भाग्य कुरा हो। हामी हावादारी हावामा उडेका हुन्छौँ र तपाईँहरू दर्शकहरूसँग मेरो अनुरोध छ, यस विषयलाई लिएर तपाईँ अगाडि उठान गर्नुहोस् र के बुझ्नु भएको छ र के बुझ्नुपर्ने छ त्यसको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयरिङ गरेर हामीलाई सहयोग गर्नुहोस्। यति भन्दै म बिदा हुन्छु, उहाँसँग बिदा लिन्छु। धन्यवाद छ, नमस्कार, सलाम अलैकुम।
धन्यवाद, नमस्कार, नमस्कार।